हरे कृष्ण। म एकछिन आज ट्राभलमा भएको हुनाले अनि हामीहरूको श्लोका क्लासमा अलिकति ग्याप भएको छ, माफ गर्नुहोला। हामीहरू वेडनेसडे र सन्डेमा श्लोका क्लासहरू रेगुलरली भइरहेको थियो। अहिले म ट्राभलमा भएको हुनाले अलिकति ग्याप भएको हुनाले त्यो ग्याप पनि फिल गरौँ। र अर्को कुरा चाहिँ एउटा स्पिरिचुअल मिथ्स भन्ने, मिथ्स भनेको चाहिँ यो सत्य सत्य जस्तो लाग्ने कुराहरू तर त्यसमा धेरै सत्यता नभएको यस्तो कुराहरू आध्यात्मिक जगतमा धेरै सुन्ने पाइन्छ। त्यो कुराहरूलाई मैले सिस्टमेटिकल्ली चाहिँ one by one, one per week I try, यसरी चाहिँ मिथ बस्टिङ भनेर एउटा सिरिज चाहिँ सुरु गर्दैछु। बस्नुहोला, सुन्नुहोला। यो 10-15 मिनटको भिडियो हुन्छ। यसमा मैले फर्स्ट नम्बर 1 मिथ्स हामीहरूले सुनिराखेको त्यो चाहिँ मैले बस्ट गर्नेछु। त्यो चाहिँ किन गरेको भन्दाखेरि मैले काम नपाएर होइन, हेर्नुहोस् काम पनि छ, सानोतिनो बिजनेस पनि छ होइन, परिवार पनि छन्, घरबार पनि चलाउनै पर्यो होइन, सबै कुरा छ। तर पनि मैले सुनेको कुराहरू यस्तो लाग्थ्यो भने सत्य जस्तो लाग्थ्यो, तर चाहिँ बुझ्दै बुझ्दै जाँदा 3-4 वर्ष भयो शास्त्रको अलिकति अध्ययन गर्दै जाँदाखेरि यो कुराहरू त धेरै कुराहरू त असत्य पो हुने रहेछ होइन। त्यही भएर मैले हजुरलाई सेयर गर्नको लागि मात्रै यो बनाएको। मिथ भनेको आध्यात्मिक नेपालीमा किंवदन्ती भनिन्छ, आध्यात्मिक किंवदन्ती अथवा मिथक पनि भनिन्छ अथवा अन्धविश्वास भन्दा पनि हुन्छ। सुने राम्रो राम्रो लाग्ने हो जस्तो लाग्ने तर चाहिँ सत्यता नभएको। त्यही भएर विदाउट डिले आउनुहोस्, अब सुरुबाटै होइन गरौँ आजको मिथ। आजको मिथमा के गरौँ भने नम्बर 1मा चाहिँ म स्टुडेन्ट हो। सो त्योभन्दा अगाडि म विद्यार्थी हो, मलाई माफ गर्नु होला। म कुनै ठुलो गुरु कुनै चाहिँ विद्वान होइन र मैले नोट्सहरू पनि बनाएको छु, यहाँ हेर्ने गर्छु। त्यही भएर आँखा यसो घुम्यो भने यो मान्छेले ठगेको रहेछ नभन्नु होला। मैले चाहिँ नोट्सहरू हेर्दै मैले बिर्सेँ भने यस्तो जान्ने कुरा त्यत्तिकै भन्छु, नजान्ने कुरा चाहिँ यसो नोट्स हेरेर रिफर गरेर भन्ने छु। त्यही भएर विदाउट डिले आउनुहोस्। नम्बर 1 मिथ्स चाहिँ आजको मिथक चाहिँ अथवा अन्धविश्वास के हो भन्दाखेरि चाहिँ हामी जुन बाटो आध्यात्मिक बाटो लिए पनि त्यहीँ पुग्छौँ होइन, यस्तो भनिन्छ, भनेको धेरै सुनिन्छ हामीले। त्यही भएर हामीहरूले जुन प्र्याक्टिस गरे पनि, जुन बाटो लिए पनि, जुन विश्वास गरे पनि आखिर पुग्ने त्यही हो, नाम मात्रै फरक हो। अझ भन्दा भन्दा त यसरी कान यसरी समाते पनि उही हो, हेर्नुहोस् यसरी समाते पनि त्यही हो, यताबाट घुमाएर समाते पनि उही हो, कान समाउने हो उही हो भनेर यस्तो कुराहरू सुनिन्छ होइन। यसमा हेरौँ कतिको सत्यता छ होइन। शास्त्रको उसबाट, शास्त्रको तर्फबाट एउटा चाहिँ, र अर्को चाहिँ कमन सेन्स, हामीले जाने बुझेको हाम्रो बुद्धि लाएर त्यो नम्बर 2, र नम्बर 3 चाहिँ हाम्रो साइकोलोजिकल अथवा साइन्टिफिक तरिकाले चाहिँ यसलाई कसरी हेरिन्छ। तिनवटा कुरालाई चाहिँ हामीहरूले तिन तरिकाले चाहिँ यो मिथलाई चाहिँ हामीहरूले चाहिँ आज चाहिँ डिमिस्टिफाई गर्ने ट्राई गर्नेछ है। हेर्नुहोस् है, अब एउटा श्लोकबाटै सुरु गरौँ विदाउट डिले। हाम्रो भागवत गीतामा 9.25 मा के भन्छन् भने यान्ति देव पितृ यान्ति देव देव यान्ति देव व्रता देवान् पितृन् भन् पितृन् यान्ति पितृव्रता भूतानि यान्ति भूतज्य यान्ति मद्याजिनोपि माम्। यसलाई एकचोटि अलिकति मलाई कण्ठ आएन, एकचोटि ट्राई गर्छु फेरि। यान्ति देव व्रता देवान् पितृन् यान्ति पितृव्रता भूतानि यान्ति भूतज यान्ति मद्याजिनोपि माम्। त्यो भनेको कृष्णले भगवान्ले के भन्नुहुन्छ नि भागवत गीतामा 9.25 मा यान्ति यान्ति देव व्रता देवान्, जसले देवदेवताहरूले पूजा गर्छन् उनीहरू देवदेवताकै लोकमा जान्छन्। यान्ति पितृन् पितृव्रता, पितृहरूलाई पूजा गर्नेहरू पितृलोकमा जान्छन् र भूत प्रेतहरूको चाहिँ पूजा गर्नेहरू भूत प्रेत लोकमै जान्छन् र जसले चाहिँ मलाई पूजा गर्छन् र मेरो भक्ति गर्छन् उनीहरू मेरो लोकमै आउँछन् होइन भनेर कृष्ण भगवान्ले चाहिँ भन्नुभएको छ। यो कुरा चाहिँ कस्तो लाग्छ भने यो सत्य लाग्छ होइन, यो शास्त्रले भनेको कुरा हो, यो कसैले बनाएको कुरा होइन, मैले भनेको कुरा होइन। यसलाई चाहिँ मान्छेहरूले के भन्छन्, अब यसरी हेरौँ त, मान्छेहरूले भन्छन् कि जे गरे पनि हुन्छ होइन, कर्म गरे पनि त्यही हो होइन, मजाले राम्रो काम गरेछु, कर्म गरेछु, यही त हो धर्म, यही त हो कर्म, अरू किन चाहियो भन्छन् मान्छेहरूले होइन। त्यसपछि भन्छन् मान्छेहरूले कि सेवा गरिरहेको छु मैले त, यताउता अलिअलि दान दक्षिणा दिइराखेको छु, यही हो धर्म, मानव सेवा नै माधव सेवा हो, यो अरू किन चाहियो पनि भन्छन् होइन। त्यसपछि कसैले एनिमलहरूलाई, कुकुरहरूलाई चाहिँ दरिद्र नारायणहरू हुन् भनेर सेवा गर्छन्, त्यो पनि उनीहरूले त्यसैमा यति नै हो, यति भए पुगिहाल्छ भन्ने यस्तो यस्तो फिलोसफीहरू अचेल त नयाँ नयाँ गुरुहरू आउनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नै फिलोसफीहरू दिनुहुन्छ होइन, without any regard for scripture आफ्नै तरिकाले बनाउनुहुन्छ। तर यस्तो भन्दाखेरि चाहिँ मैले सबैलाई यो रङ भन्न खोजेको होइन।
तर कुरा के हो भने, छिचोल्न थालेको कुरा के हो भने यसलाई जुन तरिकाले गए पनि त्यहीँ चाहिँ पुगिँदैन, डिफ्रेन्ट डेस्टिनेसनमा पुगिन्छ। हाम्रो श्लोकाले पनि त्यही भने होइन त। तर वाक्शक्तिवालाहरूले त तपाईँलाई त घुमाइदिन्छन्। कसरी घुमाइदिन्छन् भने होइन, वाक्शक्तिवालाको सुन्नुभयो भने उही हो सबै भन्छन्। सगरमाथा चढ्ने हो, नेपाल साइडबाट चढे पनि उही हो, तिब्बत साइडबाट चढे पनि उही हो भनिदिन्छन्। फेरि पछि भन्छन् ए यो माउन्टेन नै किन चढ्न पर्यो होइन, हिमाल नै पहाड पनि त ठुलै हुन्छ नि, पहाड चढे पनि त भइहाल्यो भन्न सक्छन्। पछि फेरि होइन पहाडै किन चढ्नु पर्यो, तराईमा बसेर पनि त होइन, अब उही हो, चढे पनि उही हो, नचढे पनि उही हो होइन। मानसिक तरिकाले, मानस तरिकाले मानस पूजा गरिन्छ भने मानसिक तरिकाले चढे पनि त भइहाल्यो होइन। यस्ता यस्ता कुराहरूले हजुरलाई चाहिँ मिसगाइड गर्छन् होइन। त्यही भएर शास्त्रको चाहिँ शास्त्रसम्मत कुराहरू चाहिँ लिनु चाहिँ हामीहरूले चाहिँ इम्पोर्टेन्ट छ शास्त्रको होइन। त्यो यो शास्त्रले के भन्छ भन्ने, नत्र भने त मान्छेले त जे पनि भन्छ, जे पनि भनिदिन्छ, जे पाए त्यही भनिदिन्छन् है। अब सुन्नुहोस्, कमन सेन्स एप्रोच चाहिँ लजिकल्ली चाहिँ तपाईँले मेटेरियल वर्ल्डमा हेर्नुहोस्, जे गर्न खोजे त्यही पाइन्छ। धनी मान्छेहरूलाई जो धनी बन्छु भनेर पैसा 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 पछि लागेका छन्, हेर्नु हेर्नु यताउता, उनीहरूले पैसा धेरै कमाइसकेका हुन्छन्, धेरै पैसा कमाएका हुन्छन् उनीहरूले। जसले चाहिँ मैले काम गर्छु होइन, मैले पढ्छु अथवा मैले चाहिँ यो चाहिँ अलिकति एकाडेमिक फिल्डमा लाग्छु, मास्टर्स गर्छु, पिएचडी गर्छु भन्नेहरू, उनीहरू एकाडेमिक फिल्डमै लागेका हुन्छन् होइन। उनीहरू त्यसैमा उनीहरू चाहिँ रमाइराखेका हुन्छन् र त्यसमा सक्सेसफुल पनि हुन्छन्। र कसैले आध्यात्मिक जगतमा चाहिँ मैले होइन शास्त्र अध्ययन गर्छु, यो गर्छु भनेर चाहिँ त्यसमा लागेका छन्, त्यसमै सक्सेस भएको हजुरले देख्नुहुन्छ। त्यही भएर यो हाम्रो कमन सेन्स, कमन लजिकल सेन्सले पनि यही भन्छ कि हामी जुन बाटो लिए पनि त्यहीँ पुगिँदैन, डिफ्रेन्ट डिफ्रेन्ट डेस्टिनेसनमा पुगिन्छ। अर्को माइन्ड प्रोग्रामिङ, थोरै धेरै ऊहरू यो के अरे हाम्रो मोटिभेसनल स्पिकरहरूलाई सुन्नुभयो भने एनएलपी भनिन्छ, न्युरोलजिस्टिक प्रोग्रामिङ, ब्रेन प्रोग्रामिङहरू हुन्छ होइन। त्यसपछि ल अफ एट्र्याक्सनहरू भन्छ। जुन कुरा चाहिँ हजुरले सिक गर्नुहुन्छ र मेन्टल ब्रेनलाई चाहिँ ट्रेन गरेर ती कुरा तपाईँले पाउनुहुन्छ भनेर सबै तरिकाले चाहिँ यही भन्छ कि यो चाहिँ जे गरे पनि त्यही सेम रिजल्ट आउँदैन, डिफ्रेन्ट डिफ्रेन्ट रिजल्ट गऱ्यो भने, डिफ्रेन्ट डिफ्रेन्ट थिङ्स गऱ्यो भने डिफ्रेन्ट डिफ्रेन्ट रिजल्ट पाइन्छ भनेर यो कुरा चाहिँ होइन यो प्रुभ हुन्छ यति गर्दाखेरि चाहिँ। अब के छ त भन्दा अब धेरै कुराहरू छ, डिटेलमा जाने हो भने त धेरै कुराहरू पनि छ, हामीहरूले बुझ्नुपर्छ हाम्रो डेस्टिनेसन के हो होइन। पहिला पनि अब श्लोकले भने जस्तै हामीहरू कहाँ जाने हो, देवलोकमा जाने हो कि पितृलोकमा जाने हो कि भूत प्रेतहरूको लोकमा जाने हो कि कृष्ण लोकमा जाने हो कि, त्यही अनुसार हामीहरूले चाहिँ पूजा गर्नुपर्छ भनेर श्लोकमा भनियो। त्यस्तै अर्को कुरा हामीहरूले बुझ्नुपर्छ कि के को लागि गरिरहेका छौँ हामीले, मेटेरियल गेनको लागि गरिरहेका छौँ पूजापाठ गर्ने हो कि होइन, टेम्पोररी ह्याप्पिनेस हामीहरू चाहिँ यही मेटेरियल वर्ल्डको लागि चाहिँ गर्ने हो कि स्वर्गलोकमा चाहिँ यसो पुण्यहरू कमाएर त्यहाँ गएर इन्जोय गर्न जाने हो कि होइन, कि चाहिँ सात लोक छन् त्यसमा पनि होइन, भूत पृथ्वीभन्दा तल सात लोक, पृथ्वीभन्दा माथि सात लोक, पृथ्वी भए यत्रा लोकहरू छन् होइन, ब्रह्मलोक छन्, त्योभन्दा माथि सदाशिव, कैलाश लोक, अयोध्या लोक, वैकुण्ठ लोक, गोकुल लोक, देवी लोक, पितृलोक, भूत प्रेत लोक, यिनीहरू सबै शास्त्रहरूमा व्याख्यान गरिएको यिनीहरू फाल्तु कुराहरू होइनन्, यिनीहरू एक्चुअली भएका कुराहरू हुन्। त्यही भएर हामीहरूले यस्तो कुराहरू चाहिँ हामीहरूले शास्त्र कुरा चाहिँ बुझ्नुपर्छ होइन। किन भन्दाखेरि चाहिँ शास्त्रको कुराहरू बुझियो भने, शास्त्रको तरिकाले चक्षुले हेरियो भने हामीहरूले धेरै कुरा बुझिन्छ। व्यासदेवले यसो इमेजिन गर्नु शास्त्रको, किन मलाई पनि पहिला विश्वास त्यस्तो लाग्थेन शास्त्रमा, तर शास्त्रहरू पढ्दै जाँदाखेरि त यस्तो हुने रहेछ कि व्यासदेव इमेजिन गर्नु कति बुद्धिमान हुनुहुन्थ्यो होला कि व्यासदेवले चाहिँ लगभग 5.5 लाख यस्ता श्लोकहरू जहिले मैले भने होइन, यस्तो श्लोकहरू अझ दुईवटा श्लोक भन्ने छु। आजको सेसन चाहिँ तिनवटा श्लोकमा प्रमाणसहित मैले शास्त्र प्रमाणसहित दिनेछु। अझ दुईवटा श्लोक बाँकी छन्, बस्नु होला, धेरै लामो हुँदैन, 10-12 मिनटको 15 मिनट हुनसक्छ म्याक्सिमम्, तर इम्पोर्टेन्ट कुराहरू कभर गर्नेछु, युजफुल कुराहरू। I try to make it very very useful. अब व्यासदेव कस्तो हुनुहुन्थ्यो भन्दाखेरि 5.5 लाख श्लोकहरू, त्यो श्लोक पनि कस्तो हो भने सबै कुराहरू मिटरमा, जुन मैले भने होइन, त्यसरी चाहिँ एकदम मिलाएर श्लोकबद्ध लयबद्ध तरिकाले चाहिँ एकदम संस्कृतमा, त्यो पनि सबै कुराहरू कन्सिस्टेन्ट छन्। उहाँले के गर्नुभयो, उहाँले लेख्नुभएको होइन, यो कुराहरू सबै सनातन धर्ममा पहिल्यैदेखि थियो, यो भगवान् होइन परमात्माबाट भगवान् कृष्णबाट आएको नलेजहरू चाहिँ सबै त्यो चाहिँ प्रिजर्भ थियो होइन। श्रुतिहरू अनुसार चाहिँ सुन्दै अर्कोले गुरुले सुन्दै अर्कोले चेलालाई दिने, गुरुले चेलालाई, यसरी चाहिँ प्रिजर्भ भइराखेको थियो। तर व्यासदेवले के गर्नुभयो, त्यसलाई लिपिबद्ध गरिदिनु भयो होइन। यसो सोचौँ न हामीहरूले, भागवत गीतामा 700 श्लोक छन्, अब कति श्लोक छन् होला हेर्नु न, भागवत गीताको 700 कण्ठ पार्नु नै महाको मुस्किल हुन्छ।
वेदव्यासले 18,000 भागवतममा हैन, रामायणमा लगभग 24,000 श्लोक छन्। त्यसपछि आएर महाभारतमा 1 लाख श्लोक छन् महाभारतमा मात्रै। वेदमा, वेद वेदान्तहरूमा लगभग 20,000, त्यस्तै गरेर 4 लाख पुराणहरूमा चाहिँ 4 लाख श्लोक, 5.5 लाख श्लोकहरू सबै कन्सिस्टेन्ट छन्। कुनैमा पनि त्यस्तो कन्फ्लिक्ट, यस्तो कन्फ्लिक्ट भए जस्तो देखिन्छ, तर हाम्रो नबुझाइले हो, अबुझाइले हो, त्यो सबै कन्सिस्टेन्ट छन् यी शास्त्रहरू। त्यही भएर हामीहरूले चाहिँ कसलाई सुन्ने भन्दा वेदव्यासलाई सुन्ने र शास्त्रहरू चाहिँ अध्ययन गर्ने। ओके, अब चाहिँ लामो हुन्छ भिडियो, त्यही भएर छोटो गरौँ। श्लोक नम्बर 2 मा के भन्नुहुन्छ भन्दाखेरि यस्तै यस्तै भएर यो कलियुगमा चाहिँ त सबैले आफ्नो आफ्नो बुद्धिले चाहिँ आफ्नो आफ्नो चाहिँ फिलोसफीहरू निकाल्छन्। उनीहरूले शास्त्रहरू खासै फलो गर्ने छैनन् र उनीहरूले आफ्नै बुद्धिले आफ्नै तरिकाले आफ्नै फिलोसफीहरू निकाल्छन् र यस्ताहरूको के हुन्छ हालत भनेर अर्जुनले एक्चुअली च्याप्टर 17 मा सोध्नुहुन्छ। अर्जुनले श्लोक सोध्नुहुन्छ यो चाहिँ हैन, सत्ययुगमा चाहिँ मान्छेहरू चाहिँ आफ्नै, तिनीहरू सबैले आफ्नो according to their own imagination चाहिँ पूजा गर्छन्। तिनीहरूको हालत के हुन्छ त नि? तिनीहरू सतगुणमा हुन्छन् कि रजगुणमा हुन्छन् कि तमगुणमा हुन्छन् कि तिनीहरू चाहिँ अब कहाँ हुन्छन् भनेर अर्जुनले क्वेसन गर्नुहुन्छ। एउटा श्लोक छन्, मैले कण्ठस्थ आउँदैन, मैले ट्राई गरिराखेको छु, यसलाई चाहिँ मैले ट्राई गर्ने चाहिँ हेरेर पढ्छु, माफ गर्नुहोला। अर्जुन उवाच ये शास्त्र विधिं उत्सृजे यजन्ति श्रद्धयान्ति वा तेषां निष्ठा तु का कृष्ण सत्त्वम् अहो रजस्तम। अझ एकचोटि ट्राई गर्छु। अर्जुन उवाच ये शास्त्र विधिं उच्यते ये शास्त्र विधिं उत्सृजे यजन्ते श्रद्धयान्ति वा तेषां निष्ठा तु का कृष्ण सत्त्वम् अहो रजस्तमः। यो भनेको के हो भने त्यही नै हो, यिनीहरू कहाँ हुन्छन् यस्तो हालत भएको होइन, यस्तोहरू आफैले क्रिएट गरेर आफ्नै फिलोसफीहरू चाहिँ प्रिच गर्नेहरूको हालत के हुन्छ भनेर सोध्नुहुन्छ। त्यसपछि शास्त्र 17 च्याप्टरमा भगवद् गीतामा राम्रोसँग एक्सप्लेन गरिएको छ कि तिनवटा गुणहरू होइन, सबै कुराहरू चाहिँ तीन गुणमा गर्न सकिन्छ हामीहरूले, सत्वगुण, रजगुण र तमोगुणमा। इभन तपस्या, च्यारिटीहरू पनि, तपस्या दिने दान दक्षिणाहरू पनि तीन गुणमा गर्न सकिन्छ होइन। तपस्या सबैले गर्छन्, हिरण्यकश्यपहरू, रावणहरूले कस्तो ठुलो तपस्या गरेका थिए, तर कुन गुणमा गरेका थिए? तमोगुणमा गरेका थिए। अरूलाई चाहिँ होइन डोमिनेट गर्नलाई, पावर पाउने र त्यसलाई चाहिँ अब्युज गर्नलाई चाहिँ गरेका थिए। रजगुणमा तपस्या गर्नेहरूले के हुन्छ, उनीहरूले आफ्नो इन्जोयमेन्टको लागि होइन, आफ्नो ओपुलेन्सको लागि, आफ्नो लागि होइन, सबै आफू आफू मी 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 भनेर गर्छन्। र सत्वगुणमा तपस्या गर्नेहरूले के गर्छन्, अरूको भलोको लागि गर्छन्। त्यही भएर यस्तो तपस्या पनि तीन गुणमा हुन्छ होइन, दान दक्षिणाहरू पनि तीन गुणमा हुन्छ। त्यही भएर कसलाई दिने, कहिले दिने होइन, अनि कुन टाइममा दिने, कसरी दिने होइन, यो पनि दान दक्षिणा दिने पनि तिनवटा गुणमा छ। यस्तो कुराहरू हरेक कुराहरूको तीन तीन गुणमा, खाना कसरी होइन, तमोगुणमा खाना कस्तो हुन्छ, रजोगुणमा खाना कस्तो हुन्छ, सत्वगुणमा खाना कस्तो हुन्छ भनेर हरेक कुरालाई चाहिँ च्याप्टर 17 मा लगभग कति छन्, 40-50वटा थिङ्सहरूलाई चाहिँ सत्वगुण, तमोगुण र रजोगुणमा चाहिँ यसरी गर्न सकिन्छ भनेर कृष्णले चाहिँ एकदम डिटेलमा बताउनु भएको छ। त्यही भएर हामीहरूको एम भनेको यो सत्वगुण तमोगुणभन्दा माथि उठ्ने, रजोगुणमा जाने, रजोगुणभन्दा भएकोहरू चाहिँ अझ सत्वगुणमा जाने, सत्वगुणहरू भएको भन्दा यो गुणहरू पनि बाइन्डिङ हुन्छ, बाइन्ड हुन्। सत्वगुणमा राम्रो काम गर्दा पनि अलिकति अहङ्कार आउँछ, त्यसपछि आफूलाई चाहिँ मैले यस्तो गरेँ उस्तो गरेँ भनेर पछि मान्छेहरूले, तिनीहरू मान्छेहरूले भ्यालु दिएनन् भने, तिनीहरू मान्छेहरूले एप्रिसिएट गरेनन् भने आफैलाई पोल्छ त्यसले। त्यही भएर सत्वगुणभन्दा पनि अझै माथि चाहिँ जानु, शुद्ध सत्वमा हाम्रो चाहिँ त्यो हो जस्टिफिकेसन, त्यो हो डेस्टिनेसन भनेर यो श्लोकमा भनिएको छ। अब मान्छेहरूले चाहिँ भन्न सक्छन् किन यस्तो गर्ने त नि, अब होइन आफूहरूले त अब हजुरले त दुईवटा श्लोका तिनवटा श्लोका भन्नुभयो, यहाँ एकदम पिक गरेर सुइटेबल सुइटेबल छान्नुभयो, अरू पनि त श्लोका छन्, 5.5 लाख श्लोकबाट त मैले पनि त अर्कै श्लोका भन्न सक्छु, त्यसमा फेरि अर्कै कुरा भने हुनसक्छ भनेर पनि मान्छेहरूले यसरी पनि, वाक्शक्तिवालाहरूले यसरी पनि जस्टिफाई गर्छन्। तर त्यो होइन, हामीहरूलाई त्यस भावनाले हामीहरू रङ ट्र्याकमा गयौँ भने गुरु हुनुपर्छ र साधु र शास्त्र, तिनवटा कसीहरू लगाउनुपर्छ, गुरु, साधु र शास्त्र। त्यही भएर लाइक जिपिएस सिस्टम भनिन्छ नि, हामी चाहिँ म्याप लाएर कुनै डेस्टिनेसनमा गयौँ भने, हिँड्दैछौँ भने रङ डाइरेक्सनमा रङ टर्न गऱ्यौँ भने फेरि जिपिएसले फेरि ब्याक अन ट्र्याक ल्याइहाल्छ होइन। त्यही भएर यस्तो कुराहरू छन् शास्त्रमा, गुरु शास्त्र र साधुहरूको एक डिटेलमा प्लान गरेको छ, यसमा नजाउँ अहिले। त हामीहरूले चाहिँ सबै कुराहरूलाई हामीहरूले कसरी बुझ्नुपर्छ भने सबै सबै डिफ्रेन्ट लेभलहरू हुन्छन् होइन, सबै कुराहरूको लेभल हुन्छ। जस्तै साइन्स पढ्ने भन्ने बित्तिकै साइन्समा सबै साइन्स सेम हुँदैन। प्राइमेरी स्कुलको साइन्स डिफ्रेन्ट लेभलमा हुन्छ, सेकेन्डरी स्कुलको डिफ्रेन्ट लेभलमा हुन्छ होइन, अब हाई स्कुलको, त्यसपछि आएर ब्याचलर्सको साइन्स, मास्टर्स साइन्स र पिएचडी लेभलको साइन्स सबै साइन्स नै हो भन्दाखेरि तर फरक फरक हुन्छ होइन, रिजल्ट पनि फरक फरक हुन्छ, कन्टेन्ट फरक फरक हुन्छ। त्यही भएर सबै कुरा एउटै हो, जे गरे पनि त्यही रिजल्ट आउँछ होइन। जे गरे पनि हुन्छ भने आफैले बनाएर गरे पनि हुन्छ, यो गुरुलाई सुने पनि हुन्छ, त्यो गुरुलाई सुने पनि हुन्छ, सुन्दै नसुने पनि हुन्छ भन्ने यस्तो मिथ चाहिँ, यो मिसकन्सेप्सनहरूबाट चाहिँ हामीहरूले यसबाट चाहिँ मुक्ति पाउनुपर्छ भनेर मैले यो बनाएको हो होइन। त्यसपछि कस्तो हुन्छ नि, हामीहरूले अब थुप्रै कुराहरू छ शास्त्रमा, ज्ञान योग होइन, ज्ञान योगहरू छ, ध्यान योग छ, अष्टाङ्ग योग छ। अलिकति नलेज हामीहरूले ज्ञान योग थ्रु पाइयो भने त अलिकति घमण्ड हो, हामीले त मैले त्यत्रो कुराहरू जानिसकेँ भनेर अलिकति घमण्ड आउन सक्छ होइन। त्यही भएर ज्ञान योग पनि अन्त्य होइन। अब ध्यान योग पनि गर्दा गर्दा अलिकति ध्यान आए गरेपछि सिद्धि आउँछ होइन। सिद्धि आएपछि पनि ओहो म त ठुलै गुरु भएछु क्या म त भनेको होइन, मैले भनेको त हो, मैले त कुरा बुझ्न थालेँ, मैले त यस्तो गर्न सकेँ होइन, चमत्कारहरू गर्न सक्न थालेँ। त्यो पनि एन्ड होइन, त्यो चाहिँ अलिकति सिद्धि मात्रै पाएको होइन, सिद्धि मात्रै हो। त्यो आनन्द आयो भने ध्यान गर्दा अलिकति आनन्द, ओहो म त आनन्दमा गएँ त चरम आनन्द यही रहेछ भनेर थोरै ध्यान गर्दाखेरि त्यो पनि आनन्द होइन। के भनिन्छ श्रीमद् भागवतम, धेरै लामो भयो भिडियो, मैले अब ऱ्यापअप गर्छु एकदम छोटोमा, एउटा श्लोका भनेर सकिहालौँला, एउटा लास्ट श्लोका भन्नै पर्छ। त्यही भएर के हो त नि भन्दा, के हो त नि अन्तिम होइन, अन्त्य के हो त्यसको चाहिँ के हो भन्दाखेरि श्रीमद् भागवतमा चाहिँ भनिएको छ, नैमिषारण्यमा त्यो छवटा क्वेसन सोधेका थिए 88,000 ऋषिहरूले। हाम्रो त्यो मध्ये दुईवटा क्वेसन के थियो भन्दा चाहिँ शास्त्रहरूको सार के हो होइन भनेर सोधेका थिए एउटा क्वेसन। अर्को क्वेसन चाहिँ यो सबै मान्छेहरूलाई कोहीलाई के राम्रो हुन्छ, कसैलाई के राम्रो हुन्छ, कसैलाई के बेटर हुन्छ, कसैलाई के बेटर हुन्छ, सबैलाई बेटर हुने चाहिँ, सबैलाई चाहिने सबभन्दा हित हुने चाहिँ काम के हो त नि भनेर चाहिँ दुईवटा क्वेसनको चाहिँ एन्सरमा चाहिँ एउटा सुत गोस्वामीले श्रीमद् भागवतको 1.2.6 मा चाहिँ एक्सप्लेन गर्नुभएको छ। सबै पुंसां परो धर्मो यतोर्भक्तिर् अधोक्षजे अहैतुकी अप्रतिहता ययात्मा सुप्रसीदति भनेको मिनिङ चाहिँ अझ एकचोटि भनौँ, कति मिठो श्लोका छन् के है, आनन्द आउँछ। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुकी अप्रतिहता ययात्मा सुप्रसीदति भनेको चाहिँ परम धर्म भनेको हाम्रो के हो भने मान्छेहरूको सबै पुंसां परो धर्म यतो भक्ति अधोक्षजे, अधोक्षजे भनेको भगवान, त्यो उहाँ भगवानमा चाहिँ हामीहरूले चाहिँ भक्ति होइन, भक्तिभाव जगाउनु अथवा भगवान गड कन्सियसनेस, भगवानमा चाहिँ भक्ति जगाउनु नै परम धर्म सबैको लागि कमन हो। यो चाहिँ कसैलाई छुट्टै, कसैलाई एप्लिकेबल हुने, कसैलाई एप्लिकेबल नहुने नै छैन। त्यो फर्स्ट लाइन भयो। सबै पुंसाम, सबै मान्छेलाई पुंसाम भनेको मान्छे, परो धर्म भनेको एकदम हाम्रो धर्म छन्, धेरै धर्म छन्, कामको धर्म छ, स्टडी गर्ने धर्म छ, फ्यामिली धर्म छ, बुवा आमालाई हेर्ने धर्म छ, रिलेटिभहरूलाई यताउता लुक आफ्टर गर्ने धर्म छ होइन, पोलिटिकल धर्म होला, कसैको अर्गनाइजेसनमा धर्म होला, त्यस्तो धर्ममा भन्दा माथि परो धर्म सबैभन्दा चाहिँ हाइएस्ट धर्म के हो भन्दाखेरि चाहिँ यतोर भक्ति अधोक्षजी। कसरी गर्ने यो भन्दा अहैतुकी होइन, हेतु नभइकन अहैतुकी अप्रतिहता, एकदम without stop, without interruption, without break, अहैतुकी अप्रतिहता। यस्तो गऱ्यो भने के हुन्छ भन्दा यो आत्मा चाहिँ सुप्रसिद्धति होइन, सुप्रसिद्धति भनेको एकदम शान्ति मिल्छ, आनन्द मिल्छ, सन्तुष्टि मिल्छ यो आत्मालाई भनेर। परम धर्म of all mankind is to develop love and devotion for the Lord होइन। Bhakti should be without hetu and unbroken and this will give full satisfaction to the soul भनेर प्रभुपादले चाहिँ यहाँ चाहिँ ट्रान्सलेसनमा दिनुभएको छ। त्यही भएर भिडियो लामो भयो, आजलाई ऱ्याप गरौँ। समरीमा के हुने, समरीमा के गर्ने भन्दाखेरि हामीहरूले केयरफुल हुने, हामीहरूले वाक शक्ति भएको मान्छेहरूसँग चाहिँ अलिकति केयरफुल हुने र आफूले कसी लगाउने यिनी कुराहरू, कसैले केही भनेको कसैलाई उ गर्ने होइन, कसैलाई होइन डिसरिगार्ड गर्ने, होच्याउने, यस्तो गर्ने होइन, सुन्ने, राम्रोसँग सुन्ने र यो मान्छेले भनेको चाहिँ एक्चुअली शास्त्रसम्मत छ कि छैन, गुरुसम्मत छ कि छैन र साधुसम्मत, साधुहरूले होइन, कसैका गुरु पनि हुन सक्छन्, शास्त्र पनि घुमाई बङ्ग्याई गर्न सक्छन्, तर साधुहरू भनेका चाहिँ उनीहरूले झुट बोल्दैनन् होइन। यहाँ 100जना साधुहरू ल्याएर यो कुरा चाहिँ मैले भनेको कुरा चाहिँ यो ठिक हो कि होइन भने इमिडिएटली साधुहरूले भनिदिन्छन् होइन। मेजोरिटी साधु एक दुईजनाले फरक मात्र राख्लान्, तर मेजोरिटीहरूले त भनिदिन्छन् होइन यो कुरा ठिक हो है भनेर। साधु शास्त्र र गुरु सम्मत हुनु पर्यो र हामीहरू चाहिँ चिटेड हुनु भएन होइन, गएर ठगिनु भएन कहीँ गएर होइन।
रङ फिलोसफीमा चाहिँ ठगिनु भएन। र सबै कुरा चाहिँ यो कामै लाग्दैन, सबै उयो हुन्, बेकार हुन्, कसैले ठग्छन् कसैले नठग्छन्, यो ठगिनुभन्दा नठगिनु बेस भनेर यो चाहिँ सबै कुराहरू छोडिदियो भने पनि आफूलाई यो जुन आध्यात्मको धेरै फाइदाहरू छ, मैले आफैले पनि एक्सपिरियन्स गरेको आध्यात्मको यो कुराहरूबाट हामी वञ्चित भइन्छ। त्यही भएर लिनु छ, तर एकदम फिल्टर गरेर एकदम सही सही कुरा मात्रै लिनु छ है। अब अहिले फाइनल्ली के भन्छु भने हामीहरू श्लोकहरू छ, क्लासहरू भइरहेको छ सोमबार, आइतबार र बुधबार चाहिँ, आइतबार इङ्ग्लिसमा र बुधबार नेपालीमा जुम मार्फत थ्रु 8:30मा फ्रीमा हो यो क्लासहरू भइरहेको छ, जोइन गर्नुहोला। र यो वन्डरफुल स्पिरिचुअल कम्युनिटी हामीले बिल्ड गर्दैछौँ मेलबर्नमा र अस्ट्रेलियामा र नेपालमा पनि, यसमा जोइन हुनुहोला र सँगै हामीहरूले एउटा वन्डरफुल कम्युनिटी बनाऊँ। र एउटा सानो एनाउन्समेन्ट छ, यसमा चाहिँ हेल्प गर्नलाई हाम्रो रूपेश्वर प्रभु र सुचारू माताजी आउँदै हुनुहुन्छ अस्ट्रेलियामा, 5वटा सिटीमा आउँदै हुनुहुन्छ। मेलबर्नबाट सुरु भएर मेलबर्न, सिडनी होइन, ब्रिस्बेन, क्यानबेरा, एडलेड जाँदै हुनुहुन्छ। मेलबर्नको प्रोग्राम भनेको चाहिँ हाम्रो 28 नोभेम्बरदेखि 28, 29, 30 3 दिनको विकेन्ड रिट्रिट छ हरे कृष्ण भ्यालीमा। अमेजिङ प्लेस छ हरे कृष्ण भ्यालीमा, 3 दिनको रिट्रिट। त्यसमा चाहिँ मेरो फेसबुकमा यसो लिङ्क छ, त्यहाँ हेर्नुहोला, त्यहाँबाट मैले फेरि पनि सेयर गरौँला। त्यसमा लिङ्क छ, रेजिस्टर गरेर आउन सक्नुहुन्छ र एक्सपिरियन्स गर्नु सक्नुहुन्छ। त्यसमा योगा, इन्टरनेसनल योगा टिचर आउँदै हुनुहुन्छ क्यानबेराबाट, निवेदिता माताजी होइन। त्यसपछि हाम्रो कीर्तन भयो, भव्य कीर्तन गर्ने हाम्रो भजगोविन्द प्रभु आउँदै हुनुहुन्छ सिडनीबाट, अब रूपेश्वर प्रभु, सुचारू माताजी हुँदै हुनुभयो। वन्डरफुल एसोसिएसन पाइन्छ, बच्चाहरूको लागि पनि प्ले एक्टिभिटिजहरू छन्, एडल्ट्सको लागि, सबैको एकदम फ्यामिलीको लागि सुइटेबल, त्यसमा आउनुहोला। र एउटा कम्युनिटी प्रोग्राम चाहिँ मेलबर्नको ड्रिल हलमा सिबिडीमा पनि 1 अफ डिसेम्बरमा चाहिँ हुँदैछ। त्यस्तै अरू अरू सिटीमा पनि हुँदैछन्। यही प्रोग्रामहरूमा कुनै पनि कसरी जोइन भएर अनि त्यसपछि हामीहरूलाई यसो एसोसिएसन दिनु होला। यो त गजबको एसोसिएसन भइरहेको छ, गजब भइरहेको छ होइन। सुन्दाखेरि त किन काम गर्नु पर्यो, अस्ट्रेलियामा राम्रै त, ए किन यसमा लाग्नु पर्यो, अस्ट्रेलियामा राम्रै त छ, सबै कुराहरूले मजाले गरिरहेका छन्, ए यस्तो आनन्दको लाइफ छ होइन, सबै हेर्दाखेरि राम्रो छ हेर्नुहोस्, तर भित्र गएर यसो बुझ्नुहोस् होइन, सबै mental health issues, spiritual issue होइन, ल्याक अफ स्पिरिचुअलिटीले गर्दा मेन्टल हेल्थ, मान्छेको काम क्रोध लोभ मोह मद मत्सर्यमा मान्छेहरू भुलिराखेका छन्। बाहिर हेर्दा सबै झलमल देखिन्छ तर भित्र सबै अलमल हुन्छ। तर अहिले मात्रै होइन, अहिले राम्रो हुन सक्छ एकैछिनलाई, यो टेम्पोररी हो, फेरि अहिले ठिकै छ, मलाई त एकदम राम्रो छ नि भन्नु होला फेरि है। आउँदैछ अनि के अरे आउँदैछ सबै होइन, ओल्ड एज आउँदैछ होइन, जन्म मृत्यु जरा व्याधि भनिन्छ, ओल्ड एज आउँदैछ, त्यसपछि जन्म मृत्यु जरा व्याधि, मृत्यु त आउँदैछ, मृत्युको त ठुलै डर हुन्छ, जरा व्याधि रोग ओल्ड एज होइन, बर्थ त भइहाल्यो, त्यसमा पनि दुःखै पाइयो। त्यही भएर सबै कुराहरू आउँदैछन्। यसले गर्दाखेरि हजुरहरूलाई चाहिँ र मलाई पनि, हजुरलाई भनेको होइन, सबैलाई चाहिँ हामीहरूले यो चाहिँ यो आवश्यक छ। त्यही भएर यो धेरै लामो भयो। फेरि नम्बर 2 स्पिरिचुअल मिथ बस्टिङ नम्बर 2मा चाहिँ जोइन हुनुहोला। हप्ताको एउटा अथवा 2 हप्तामा एउटा चाहिँ ट्राई गर्नेछु र आज अर्को हप्तामा चाहिँ अर्को एउटा यस्तै मिथ जुन मिसकन्सेप्सनहरू छन्, जुन चाहिँ अन्धविश्वासहरू छन्, जुन चाहिँ सत्यमा हामी सुनिराखेका हो त नि भन्ने जस्ता कुरा, तर फुल सत्य नभएका यस्ता कुराहरू चाहिँ मैले बिस्तारै मेरो बुझेको अनुसार मैले एक्सप्लेन गर्नेछु। क्षमा भयो भने माफ गर्नुहोला, गाली गलौज नगर्नुहोला। म कुनै ठुलो गुरु होइन, म पनि विद्यार्थी हो र ट्राई गरिराखेको छु। सानो भए पनि मैले थोरै भए पनि इफोर्ट मैले लगाइराखेको छु, यसमा गाइड गर्नुहोला होइन। त्यसपछि यति नै भने। हरे कृष्ण।